भारतमा सामाजिक सञ्जालबाट चर्चामा आएको कक्रोच जनता पार्टी सीजेपीले दिल्लीमा प्रदर्शन गरेको छ। ठट्टाको रूपमा स्थापित भएको भारतको सबैभन्दा ठूलो अनलाइन युवा अभियान पहिलो पटक सडकमा निस्किएको हो। संघीय राजधानी दिल्लीको जन्तर मन्तरमा आन्दोलन सुरु भएसँगै स्थानीय प्रशासनले त्यहाँको सुरक्षा व्यवस्था कडा पारेको छ। अमेरिकाबाट शनिबार बिहान दिल्ली आएका सीजेपीका संस्थापक अभिजित दीपक पनि जन्तर मन्तरमा पुगेर प्रदर्शनमा सहभागी हुनुभएको थियो। गएको महिना सुरु भएदेखि यस अभियानले इन्स्टाग्राममा झन्डै 2 करोड 20 लाख फलोवर्सहरू पाएको छ। यो सरकारप्रतिको असहमतिको सबैभन्दा ठूलो मध्येको अभिव्यक्ति बन्न पुगेको छ। यो अभियानलाई भारतका चर्चित र वरिष्ठ कानुनविद प्रशान्त भूषणले नवयुवा आन्दोलनको संज्ञा दिनुभएको छ। यसैबीच दिल्ली प्रहरीले कक्रोच जनता पार्टीको प्रदर्शनका क्रममा दुई समूहबीच हुन सक्ने सम्भावित झडपलाई रोक्न 6 जनालाई पक्राउ गरेको र अहिलेसम्म अरू कुनै अप्रिय घटना नभएको बताएको छ।